नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइठेल। अधिकांश नेपालीहरु चाडबाडको रौनकमा रहँदा नेपाली राजनीति भने यतिबेला निबर्तमान सभामुख कृष्ण बहादुर महराको प्रकरण र निकटमा हुन लागेको चिनियाँ राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको विषयले तरंगित छ। 23 वर्षपछि हुन लागेको चिनियाँ राष्ट्रपतिको नेपाल भ्रमण पूर्व चिनियाँ विदेश मन्त्रीको नेपाल भ्रमण र चिनियाँ कम्युनिस्ट पार्टीले नेपालको कम्युनिस्ट पार्टीसँग वैचारिक आदान प्रदानका लागि गरेको समझदारी पत्रको विषयमा समेत यो बीचमा छलफल भएको छ र त्यो छलफलमा कतिपयले नियतमाथि पनि प्रश्न उठाएका छन्। खासमा के थियो चिनियाँ कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी बीचको वैचारिक आदान प्रदानका लागि गरिएको सम्झौतापूर्वको त्यो छलफल अनि सी भ्रमणको तयारी कस्तो छ, यसलाई अवसरको रूपमा हामीले कसरी लिन सक्छौँ र यसभित्रका चुनौती के छन्, आज हामी यी र यस्तै प्रसङ्गमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय मामिलामा समेत दखल राख्ने नेपाली काङ्ग्रेसका युवा नेता उदय शमशेर राणा, स्वागत छ तपाईँलाई।
धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका विदेश विभागका उपप्रमुख विष्णु रिजाल र हामीसँग हुनुहुन्छ कूटनीतिज्ञ परराष्ट्र मामिलामा जानकारी राख्नुहुने एकजना विज्ञ डाक्टर शम्भुराम सिमखडा, स्वागत छ यहाँलाई पनि। र तिनैजनालाई म एकमुष्ट स्वागत गर्छु र सुरुवात चाहिँ म उदय शमशेर राणाज्यू तपाईँबाट गर्छु। यो नेकपा र चिनियाँ कम्युनिस्ट पार्टी बीचको वैचारिक आदान प्रदान हुँदै गर्दा तपाईँहरू चाहिँ नेकपालाई चिनियाँ कम्युनिस्ट पार्टीको एउटा भ्रातृ सङ्गठनको ट्याग दिँदै हुनुहुन्थ्यो। के नेकपाले गर्नै नहुने काम गरेको थियो र त्यस्तो ट्याग दिइराख्नु भएको थियो तपाईँहरूले त्यो बेला?
सबैभन्दा पहिला त यो चिनिया राष्ट्रपति सी जिनपिङज्यूलाई हामी नेपालमा उहाँ आउँदै हुनुहुन्छ केही हप्तापछि, उहाँलाई नेपालमा स्वागत गर्न चाहन्छु र यो अत्यन्तै महत्त्वपूर्ण भिजिट पनि हो, किनभने योभन्दा पहिला तपाईँले भने जस्तै 1996मा चीनको राष्ट्रपति ज्याङ जेमिन आउनु भएको थियो। सो धेरै पछि यत्रो महत्त्वपूर्ण भिजिट छ र म पहिला त उहाँलाई हामीले त स्वागतै गर्नु पर्यो, आधिकारिक रूपमा हामीले स्वागत गर्नु पर्यो।
होइन, उहाँको भ्रमणकै विषयमा केन्द्रित भएर त म आउँछु अहिले प्रश्नमा। ओके
हामी खुसी छौँ उहाँ आउँदै हुनुहुन्छ भनेर, किनभने चीनले हामीलाई अत्यन्तै सहयोग गर्दै पनि आएको छ हाम्रो विकासमा।
ओके,
उहाँहरू अत्यन्तै गुड फ्रेन्ड, नेपालको एक अत्यन्तै राम्रो दोस्ती पनि हुनुहुन्छ चाइना। तर यहाँ आएर अलिकति कन्फ्युजन कहाँ आएको छ भने यो अफिसियल दुईटा देशको भ्रमण हो कि चाइना र नेपालको अफिसियल भ्रमण हो कि यो भ्रमण भने दुई पार्टीको भ्रमण हो भनेर अलिकति हाम्रो होस्ट गभर्मेन्टले, नेपाल सरकारले यसलाई चाहिँ अलिकति कन्फ्युजनमा लग्या हो कि भन्ने।
त्यसको प्रपर क्वेसनमा म आउँछु। मैले तपाईँलाई सोधेको चाहिँ यो चिनियाँ कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी बीचको वैचारिक आदान प्रदानको समझदारी पत्रमा हस्ताक्षर हुँदै गर्दा त्यस अगाडि छलफल पनि भयो, प्रशिक्षण पनि भयो। त्यो बेला तपाईँको पार्टी नेपाली काङ्ग्रेसले चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई यो चिनियाँ कम्युनिस्ट पार्टीको भ्रातृ सङ्गठन अथवा भगिनी संस्था जस्तो भयो भनेर आरोप लगाउँदै हुनुहुन्थ्यो, त्यो किसिमको ट्याग लगाउँदै हुनुहुन्थ्यो। त्यो किन भनेको? गर्ने नहुने काम नेकपाले गरेर त्यो भनेको हो कि के थियो कारण? मैले त्यो सोधेको, यो बिचको गतिविधि।
मैले भनिहालेँ, उहाँहरू दुईटा पार्टी बिचको सम्बन्ध, दुईटा कम्युनिस्ट पार्टीहरूको बिचको सम्बन्ध पहिल्यैदेखि छ। त्यति मात्र होइन, उहाँहरूको विभिन्न कार्यक्रमहरू गर्दाखेरि माओसेतुङदेखि लिएर स्टालिनदेखि लेनिनदेखि मार्क्सदेखि उहाँहरूको पोस्टरमा हुन्छ। त्यसैले दुईटा पार्टी बिचको सम्झौता हुनु भने केही ठुलो कुरो होइन। हामी पनि नेपाली काङ्ग्रेस पनि सोसियलिस्ट इन्टरनेसनलको हामी सदस्य छौँ। हाम्रो पनि विभिन्न सोसियलिस्ट र लेबर पार्टीहरू देश विदेशमा हाम्रो पनि हाम्रो सम्पर्क छ। तर जुन हिसाबले यो टाइमिङ, यसको टाइमिङ पनि अलिकति उपयुक्त जस्तो लागेन, किनभने अफिसियल भिजिट अगाडि त्यो गर्ने र साथसाथै अलिकति हामीहरू चिन्तित कहाँ छौँ भने अहिले चाइनिज कम्युनिस्ट पार्टी अथवा चाइनामा one party one state one party policy छ, हाम्रो फरक छ र हामीले चाइनाबाट धेरै कुराहरू पनि सिक्नुपर्छ। तर त्यो सिक्ने क्रममा हाम्रो पोलिटिक्स हाम्रो फरक छ। हाम्रो यहाँ मल्टिपार्टी डेमोक्रेसी छ, उहाँहरूको के अरे यो
सिङ्गल पार्टी अटोक्रेसी भन्नुहुन्छ अझ तपाईँहरूले त।
सिङ्गल पार्टी अटोक्रेसी छ। त्यसैले प्रशिक्षण दिँदाखेरि के को निम्ति प्रशिक्षण हो होइन, हामीले पनि उहाँहरूले मात्र होइन, हामी नेपालीले मात्र होइन, देश विदेशका मान्छेले जुन किसिमले चाइनाले इकोनोमिक डेभलपमेन्ट गरेको छ त्यसप्रति हामीले सिक्नुपर्छ होइन। यो त एउटा एक किसिमको autocratic government, one party government but liberal economy भने चाइनामा बाहेक खास हामीले अरू ठाउँमा देखेको छैन। तर एउटा हामीलाई महत्त्वपूर्ण अलिकति चिन्ता चाहिँ यो टाइमिङ, ठ्याक्क अफिसियल भिजिट अगाडि पार्टी टु पार्टी भिजिट पनि राख्ने र विशेष गरेर त्यसमा उपस्थिति प्रधानमन्त्री स्वयं यो साइनिङ सेरेमनीमा उपस्थित हुने भन्दाखेरि यसलाई सकेसम्म यो भिजिटलाई कन्ट्रोभर्सी नआओस्, किनभने यो महत्त्वपूर्ण भिजिट हो, नेपालले यसबाट धेरै हामीले लिनु पनि छ भनेर यसलाई कन्ट्रोभर्सीमा आओस् नभनेर यसलाई धेरै पोलिटिसाइज नगरोस्, यो अफिसियल भिजिटलाई पार्टी टु पार्टी भिजिटमा हाइज्याक नहोस् भन्ने हाम्रो भनाइ हो।
ओके, जस्तो नि अब कम्युनिस्टहरूको त उनीहरूको डक्ट्रिन नै संसारका सर्वहारा एक हौँ, सैद्धान्तिक हिसाबले नै उनीहरू त्यो भन्छन्। अनि संसारका सर्वहारा नै एक हौँ भनेर गठित कम्युनिस्ट पार्टीको एउटा देश र अर्को देशको कम्युनिस्ट पार्टीहरूबीच वैचारिक हिसाबले विचारको आदान प्रदान, प्रशिक्षण नै भनौँ, त्यो हुँदाखेरि अचम्म मान्नुपर्ने, अस्वाभाविक मान्नुपर्ने कुनै त्यस्तो कारण छ र यसलाई यो राष्ट्रपतिको भ्रमणसँग जोड्नुपर्ने कुनै कारण?
होइन, राष्ट्रपतिको भ्रमणको 2 हप्ता 3 हप्ता अगाडि भएपछि यसमा जोड्नु पर्दैन, तर टाइमिङ होइन।
ए, अर्थात् सी विचारधारालाई अङ्गीकार गर्न खोजे।
दुईटा कुरा, एउटा यो भिजिटको टाइमिङ अलिक गलत छ, किनभने जुन हिसाबले यो सरकार गएको छ, म चिनिया सरकारलाई केही दोष लागेको छैन, यहाँको जुन हिसाबले यो नेपाल कम्युनिस्ट पार्टी अथवा यहाँको सरकारले यो भिजिटलाई अत्यन्तै पोलिटिसाइज गरेको जस्तो छ होइन।
ओके, ठिक छ। म
त्यसको विषयमा हामीहरूलाई अलिकति चिन्ता एक। अर्को चाहिँ विशेष गरेर हाम्रो संविधानमा बहुलवादको कुरादेखि लिएर लोकतान्त्रिक इस्युहरूलाई हामीले स्थापित गरेको छौँ र मलाई आपत्ति नभए पनि धेरै मान्छेलाई कहाँ आपत्ति छ भने हामीले कम्युनिस्ट पार्टी चाइनाको डक्ट्रिन नेकपाले अडप्ट गरे अथवा आपत्ति हामीलाई छैन, तर कन्ट्री देशैलाई नै अडप्ट गर्न लागेको हो कि भन्ने अलिकति शङ्काले पनि यहाँ अलिकति तरङ्ग आएको हो।
हस्, यो नियतमाथिको प्रश्न आयो। खै ठिक छ, म विष्णु रिजालज्यू अब तपाईँसँग आउँछु। यो त पार्टीले होइन, उहाँको आरोप यदि मान्ने हो भने त्यो नियतमाथिको प्रश्न आयो। यो सरकारले चीनसँगको निकटता मात्र बढाउने होइन, सी जिनपिङको विचारधारालाई नै सरकारले नै अङ्गीकार गर्न लागेको हो। त्यसो भए
यसमा कुनै अन्यल राख्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी कम्युनिस्ट पार्टीहरू एउटा विचारधारामा विश्वास गर्छौँ, यो कुनै लुकेको कुरा छैन। तपाईँले अघि यहाँ भने जस्तै हामी अन्तर्राष्ट्रियतावादको पनि कुरा गर्छौँ, तथापि हाम्रा बीचमा विविधताहरू पनि छन्। हामी कैयौँ अन्तर्राष्ट्रिय मञ्चहरूमा सँगसँगै पनि छौँ। कम्युनिस्ट पार्टीहरूका अन्तर्राष्ट्रिय सभा सम्मेलनमा पनि हाम्रा व्यापक विमतिहरू, विरोधहरू, आपसमा बहसहरू पनि हुने गर्दछन्। र चीनको र हाम्रो राजनीतिक परिस्थिति हेर्ने हो भने बिल्कुल फरक छ। उहाँहरू 70 वर्षदेखि एउटा विचारधाराको आधारमा एउटा क्रान्तिबाट आएको सरकार चलाउँदै हुनुहुन्छ भने हामीले चाहिँ नेपालको वस्तुस्थिति र मौलिकता अनुकूलको मल्टिपार्टी डेमोक्रेसीको अभ्यासलाई लामो समयदेखि अङ्गीकार गर्दै आएका छौँ। र अहिले हुने भनेको छलफल चाहिँ राजनीतिक विचारधाराको यो राजनीतिक मोडेलको कुरा विषयमा हाम्रो छलफल पनि भएको होइन। एउटा हामी दुई पार्टी एक भइसकेपछि हाम्रो औपचारिक सम्बन्ध स्थापना भएको थिएन। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रसँग अलग अलग चिनिया कम्युनिस्ट पार्टीको सम्बन्ध थियो, त्यसलाई हामीले नवीकरण र औपचारिकता दिएको हो, पहिलो कुरा। दोस्रो कुरा, उहाँहरूले जे कुराहरू आफ्नो राख्नुभयो त्यो चाहिँ चीनको विकास, त्यहाँको पार्टीले भोगिरहेका समस्या, अनुशासनको प्रश्न, चिनिया राष्ट्रपति सी जिनपिङले अगाडि ल्याएको बीआरआई लगायतका अवधारणाहरूको बारेमा उहाँहरूले आफ्नो धारणाहरू राख्नुभएको। जस्तो मलाई कहीँ बोलाइयो, म कुनै अन्तर्राष्ट्रिय मञ्चमा गएँ भने पनि मैले नेपालको कम्युनिस्ट आन्दोलनको धारणाहरू राख्ने हो। यो मान, यो नै अहिलेको अवस्था हो, त्यो त न चिनिया नेतृत्वले भन्छ, न हामी कसैले मान्छौँ, न त्यो प्रश्न नै हुन्छ। किनभने चिनिया स्वयं उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि समाजवाद नभनेर चिनिया विशेषतासहितको समाजवाद भन्नुहुन्छ। आफै उहाँहरूले चाहिँ आफ्नो मौलिकतालाई जोड दिइरहनु भएको छ। 1917मा सोभियत रुसमा जुन कम्युनिस्ट क्रान्ति भयो, त्यसले सहरलाई केन्द्र बनाएको थियो, त्यसले मजदुर वर्गलाई केन्द्र बनाएको थियो, त्यसलाई उहाँहरूले कपी गर्नु भएन। 1949मा चीनमा आउँदा उहाँहरूले गाउँलाई केन्द्र बनाउनु भयो, उहाँले किसानलाई केन्द्र बनाउनु भयो र उहाँहरू के दाबी गर्नुहुन्छ भन्दाखेरि क्रान्तिको हामी कुनै पनि कपी गर्ने पक्षमा छैनौँ। जब त्यो देशले लामो समयदेखि त्यो भन्दै आएको छ आफ्ना दस्तावेजहरूमा, विचारधारामा भने अहिले यो अवस्थामा आइसकेपछि नयाँ महासचिवले एउटा विचारधारा ल्याउनु भयो उहाँहरूको, त्यसलाई उहाँको पार्टीले विचारधारा भन्यो, आफ्नो विधानमा राख्यो, राजनीतिक प्रतिवेदनमा राख्यो, त्यो उहाँहरूको कुरा हो, त्यो हामीसँग सरोकार राख्ने कुरा छैन। खालि हामीले उहाँहरूको र हाम्रा बिचका अनुभवहरू आदान प्रदान गर्ने, तपाईँले भोगिरहेका समस्या, हामीले भोगिरहेका समस्या कसरी हामीले चाहिँ यसलाई सर्ट आउट गर्न सक्छौँ भन्ने बारेमा चाहिँ छलफल गरेको कुरालाई यसलाई धेरै यसको अरू राजनीतिक फाइदा अथवा यसको राजनीतिक रूपमा यसबाट लाभ लिन खोजेको, यसलाई चाहिँ राजनीतिकरण गर्न खोजेको रूपमा मेरो विचारमा यो लिन मिल्दैन।
तर त्यो त उहाँहरूको कुरा हो, हाम्रो कुरा चाहिँ के आयो भन्दा सी जिनपिङको निकटमा हुन लागेको भ्रमण अगाडि सी जिनपिङकै विचारधारामाथिको छलफल प्रशिक्षण नेपालमा भएको छ। यसलाई कसरी बुझ्ने?
एउटा सुन्नुहोस्, एउटा भूपालजी, यसमा चाहिँ सबै विषयलाई एकै ठाउँमा मिसाउनु हुन्न जस्तो लाग्छ।
नियतमाथिको प्रश्न।
एउटा चाहिँ सी जिनपिङ विचारधारामाथि छलफल हामीले गरेको होइन, उहाँहरूले त्यो विचार राख्नु भएको हो, त्यसमा हाम्रा साथीहरूको पर्याप्त क्रिया प्रतिक्रिया, प्रश्न प्रतिप्रश्नहरू थिए। हामीले राख्दा हाम्रो विचार राख्यौँ नि, हाम्रो दुईवटा अध्यक्षले त्यो कार्यक्रममा बोल्नुभयो। हाम्रो अध्यक्ष प्रधानमन्त्रीले त्यो बेला सुरुमै भन्नुभएको छ, जतिसुकै सुन्दर भए पनि नक्कल भनेको नक्कल नै हो भनेर पहिल्यै रुल आउट गर्नुभएको छ।
तर मैले काटेँ अलिकति, उहाँहरूका तीनवटा कार्यपत्रबारे कार्यपत्र प्रस्तुत भए, हाम्रो तर्फबाट एउटा, यो त सत्य हो,
एउटा होइन, हाम्रो दुईवटा अध्यक्षले बोल्नुभएको छ यहाँ,
कार्यपत्र उताबाट तीनटा।
उहाँहरूले तिनजनाले बोल्नुभयो, यसमा त केही फरक परेन नि। कार्यपत्र भनेर प्रस्तुत गरे मात्र विचार हुने, त्यो लिखित प्रस्तुत नगरेर विचार नहुने भन्ने होइन। र म फेरि दोहोऱ्याउँछु बाजी, हाम्रो अध्यक्ष तथा प्रधानमन्त्रीले सुरुमै के भन्नुभएको छ भने सायद यस्तै केही कन्ट्रोभर्सीहरू आउँछ भनेर होला।
यसो गरौँ त, यसको नियतमाथि अब धेरै समय खेर नफालौँ।
है
ल यो चाहिँ भनिदिनुहोस् न, यसबाट हामीले लिने लाभ के त?
होइन, हेर्नुहोस्, म के जोड दिन चाहन्छु भने अघि उदयजीले पनि भन्नुभयो राजनीतिक दलहरूको आफ्ना आफ्ना नेटवर्कहरू हुन्छन्।
लाभको हिसाबले त्यो त तुलना गर्न पाइयो,
जस्तो आइक्याप भन्ने एउटा संस्था छ, International Conference of Asian Political Party, त्यसमा एसियाका 100भन्दा बढी राजनीतिक दलहरू त्यसका सदस्य छन्। सोसियलिस्ट इन्टरनेसनल छ, नेपाली काङ्ग्रेस धेरै पहिलादेखि त्यसको सदस्य छ। हामी IMCWP भन्ने एउटा संस्था छ कम्युनिस्ट पार्टीहरूको, त्यसको सदस्य छौँ। म के चाहन्छु भने राष्ट्रिय हित, राष्ट्रका प्राथमिकताहरू, अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन त्यो राष्ट्रले गर्छ, तर राजनीतिक पार्टीले आफ्नो आफ्नो तहको राजनीतिक सम्बन्ध विकास गर्दा त्यसले राष्ट्रिय हितलाई प्रवर्धन गर्न मद्दतै पुग्छ। हामी कोही गएर कुरा गऱ्यौँ भने, कुनै फोरममा कुरा गऱ्यौँ भने नेपालको हितको प्रवर्धनको कुरा गर्छौँ, नेपाली कङ्ग्रेस कहीँ गएर कुरा गऱ्यौँ भने राष्ट्रिय हित प्रवर्धनको कुरा गर्छ। त्यसले चाहिँ घाटा केही हुँदैन, यसले केही पनि घाटा भएको छैन। एकअर्का पार्टीको बिचमा औपचारिक सम्बन्ध स्थापना भएको छ। हामीले विगतदेखि नै जुन सम्बन्धलाई अगाडि बढाउँदै ल्याएर आएका थियौँ त्यसलाई नवीकरण गरेका छौँ र आगामी दिनमा यस्ता छलफलहरू, आपसमा अन्तर्क्रियाहरू जारी राख्ने, भ्रमणहरू आदान प्रदान गर्ने भनेर हामीले सम्झौता पत्रमा हस्ताक्षर गरेका छौँ। अब यसबाट राष्ट्रलाई घाटा हुनुपर्ने कुरा के छ र?
लाभ चाहिँ के भयो त भन्ने मात्रै प्रश्न नि।
भने नि मैले देश आफ्ना अनुभवहरू आदान प्रदान भए, आफ्नो देशका हितका कुराहरू अगाडि भए।
ल ओके, खै ठिक छ। यो सी विचारधाराका 14 आधारभूत नीतिमाथि प्रशिक्षित भइरहँदा रिजालज्यू, उनकै नीतिको 14औं नम्बर बुँदा मैले पढेँ। 14औं नम्बर बुँदामा चाहिँ पार्टीमाथि पूर्ण र कठोर अनुशासन भन्ने उनले उल्लेख गरेका रहेछन्। यो कुरा गर्दा गर्दै यहीँ हाम्रै नेकपा पार्टीभित्र अलिकति तुलना गर्न मन लाग्यो, बडो लज्जा लागेर आउँछ। नेकपाको पार्टीभित्रको पार्टी महासचिव सरकारी जग्गा प्रकरणमा जोगिनुहुन्छ, त्यही पार्टीको नेता रहेको व्यक्ति सभामुख पद हाँकिरहँदा बलात्कारीको आरोप उहाँलाई लागिरहेको अवस्था छ। यसले त पार्टीलाई अधोगतिमा लैजाँदैन र भने प्रकरण त यसरी पनि मुछ्यो नि। उन्नत विचारको हामी प्रशिक्षित भइरहेका छौँ, यतातिरको हकिकत यो छ
अब होइन, यस्तो छ भूपालजी, अब यसलाई यो कुरासँग जोडिरहनु परेन। एउटा गम्भीर विचलन हो, यसमा दुई मतै छैन।
होइन? त्यो एउटा अनुशासन,
त्यही भएर त्यो घटना बाहिर आउने बित्तिकै यहाँलाई जानकारी नै छ, उहाँ सम्माननीय सभामुखको ओहदामा रहँदा रहँदै पनि पार्टी सचिवालयको बैठक बसेर तुरुन्तै सभामुख र सांसद दुवैबाट राजीनामा दिन, उहाँलाई सभामुखबाट राजीनामा दिन निर्देशन दिन चाहिँ मिल्दैन थियो। पार्टीले अनुरोध गर्ने, भाषा जे भए पनि बुझ्नुहोस् तपाईँ, अनुरोध गर्ने भन्ने हाम्रो पार्टीले चाहिँ सर्वसम्मत रूपमा तुरुन्तै निर्णय पनि गरेको छ र त्यसको उहाँले तुरुन्तै पालना पनि गर्नुभयो र सांसदबाट पनि उहाँलाई राजीनामा दिन पार्टीले आग्रह गरेको थियो त्यही मितिमा। उहाँले अहिलेसम्म राजीनामा दिनुभएको छैन। सम्भवतः यस विषयमा पार्टीले फेरि निर्णय लिन्छ, कानुनी त्यसका प्रक्रियाहरू जे छन्।
तर उहाँ त पार्टीको साधारण सदस्य पनि होइन, सभामुख निर्वाचित भइरहँदा पार्टीले निर्णय गरिरह।
हाम्रो पार्टीको तर्फबाट निर्वाचित सांसद हो उहाँ, अहिले पार्टीको सदस्यता उहाँले सभामुख भएपछि त्याग्नु भएको हो। तपाईँ हामी सबैलाई थाहा छ, लुकाउनु पर्ने कुरा केही छैन। पार्टीको एकजना वरिष्ठ नेता हो उहाँ, तत्कालीन नेकपा माओवादी केन्द्रको 3-4 जना नेता मध्ये गनिने नेता हो। एकीकृत हाम्रो पार्टीको पनि एकजना ठुलो महत्त्वपूर्ण नेता नै हुनुहुन्थ्यो। व्यक्तिका नियतभित्र, व्यक्तिको चरित्रभित्र पार्टीले रूपान्तरण गर्न सकेको रहन्छ भनौँ अहिलेसम्म। अरू यहाँभन्दा बढी के प्रतिक्रिया दिउँ, किनभने यसमा कानुनले आफ्नो बाटो लिएला, पार्टीले आफ्नो बाटो लिइसकेको छ। उहाँले पनि एक हदसम्म पार्टीको निर्देशन मानेर त्यसलाई सहज बनाइदिनु भएको छ।
चरित्र सुधारका लागि अब कम्युनिस्ट पार्टीले उहाँलाई त एउटा प्रतिनिधि हुनुभयो, सबै त्यस्ता नहुन् हामी कामना गर्छौँ, तर चरित्र त सबैको, मेरो चरित्र ठिक छ भनेर प्रमाण त पेश गर्नु पर्दैन।
होइन, अब हामीसँग त्यस्तो कुनै यन्त्र पनि छैन। अब कुनै दिन त्यो पनि पत्ता लाग्यो भने पनि हेरौँला। अब हामीले आम रूपमा सबैलाई प्रशिक्षित गर्ने, सबैलाई अगाडि लिएर जाने भनेको हाम्रा नीति विचारहरूका आधारमा, हाम्रो सांस्कृतिक चिन्तनहरूको आधारमा हो। कुनै व्यक्तिभित्र एकदमै पतित खालको विचार विकास हुन्छ, अत्यन्त अपराधिक चरित्र निर्माण हुन्छ भने त्यसलाई पार्टीले यसै गरी अपरेसन गर्ने हो। पार्टीले शुद्धिकरण गर्ने भनेको यसै गरी कुनै मोलाइजा नमानेर जति ठुलो पदमा भए पनि त्यसमाथि कठोर कारबाही गरेर मात्रै पार्टीलाई सुदृढीकरण गर्न सक्छ, शुद्धिकरण गर्न सक्छ। र मलाई लाग्छ यसले एउटा राष्ट्रिय रूपमा यो अत्यन्त दुःखद घटनाले पनि एउटा असल सन्देश पनि दिएको छ भन्छु म। किनभने हामी कहाँ एउटा लामो समयदेखि के चल्दै आएको छ भने ठुला बडालाई कानुन लाग्दैन, ठुलालाई चयन सानालाई ऐन गरिन्छ भन्ने चलन चल्दै आएको थियो। कमसेकम हामीले कठोरतापूर्वक त्यसलाई तोडेका छौँ। पार्टीको तहबाट त्यसलाई असाध्यै छिटो हामीले कारवाही गरेका छौँ र राज्यका तहबाट पनि त्यसमा आवश्यक प्रक्रियाहरू अगाडि बढिसकेको छ।
हस्,
मलाई लाग्छ यसले एउटा सकारात्मक सन्देश दिन्छ, नकारात्मकताभित्रको पनि सकारात्मक सन्देश दिन्छ जस्तो लाग्छ।
तपाईँसँग म केही बेरमा आउँछु। म कूटनीतिज्ञ डाक्टर शम्भुराम सिमखडा तपाईँसँग आउँछु। कतिपय मानिसहरू अथवा यसका विज्ञहरू यो भनिरहेका छन् कि चिनियाँ कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी बीचको वैचारिक आदान प्रदानको समझदारी आफैमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो भनिरहेका छन्। यसकारण कि अब यो कूटनीतिभित्रको पनि रणनीतिक सन्तुलन अब नेपालले गुमाउने खतरा बढेर गयो भनेर टिप्पणी गरिरहेका छन्। त्यस्तै हो, यो सत्य छ?
भूपालजी, सबभन्दा पहिला म यो बडा दसैँ विभिन्न चाडपर्व हामी मनाउन गइरहेछौँ। तपाईँको अत्यन्त लोकप्रिय च्यानल र तपाईँको लोकप्रिय कार्यक्रम अन्तर्गत मार्फत म समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ती सबै चाडपर्वको शुभकामना व्यक्त गर्दै तपाईँको प्रश्नतिर केन्द्रित हुन चाहन्छु। त्यो केन्द्रित हुनु पूर्व अहिले तपाईँको प्रश्नले एउटा बृहत माहौलतर्फ पनि इङ्गित गर्छ। त्यो के हो भनेदेखि अहिले सबभन्दा पहिले तपाईँले राजनीति तरङ्गित छ भनेर भन्नुभयो कुनै एउटा कारणले हाम्रो आन्तरिक राजनीतिको बारेमा चर्चा गर्दाखेरि, तर अहिले विश्व राजनीति नै एक किसिमको तरङ्गित छ। कारण किन भनेदेखि हामी सबैको चाहना चाहिँ अन्ततोगत्वा गएर समृद्ध लोकतन्त्र निर्माण गर्ने नै हो राज्यहरूको। तर त्यो समृद्ध लोकतन्त्र निर्माणको प्रक्रिया के हो भन्ने बारेमा अहिले त्यो वैचारिक धरातल जुन हो त्यो वैचारिक धरातल अलि खलबलाएको स्थिति छ र त्यसले गर्दा अहिले तपाईँले निकालेको कुरा चाहिँ के हो भने त्यही एउटा परिवेश अन्तर्गत विश्व व्यवस्थामा अहिले जुन किसिमको जटिलता देखिया छ र त्यसमा कूटनीतिमा एउटा एक किसिमको मेरै मौलिक सोच भन्नुहोस्, त्यो मैले के भनेको छु भनेदेखि सामिप्यताले गर्दाखेरि सम्बन्धलाई महत्त्वपूर्ण बनाउँछ, तर त्यही सामिप्यता जब बढ्दै जान्छ त्यसले सम्बन्धलाई जटिल र संवेदनशील पनि बनाउँछ। र त्यो हिसाबले गर्दाखेरि अहिलेको कुरा के हो भनेदेखि अब कहिलेकाहीँ हामी भारतसँगको सम्बन्धको जटिलता र संवेदनशीलताको त बारम्बार हामीलाई थाहा छँदैछ, तर चीनसँग त्यो किसिमको स्थिति थिएन। पार्टली किन हो भनेदेखि एउटा त चीन चाहिने हाम्रो अत्यन्त निकट छिमेकी हुँदाहुँदै पनि हिमाल हाम्रो बिचमा छ र त्यसले गर्दाखेरि जुन किसिमको चाहिने एक किसिमको आदान प्रदान र इन्टरेक्सन
फिजिकल इन्टिमेसी भनौँ न,
हो सरकारी स्तरमा मात्र नभइकन के भनेदेखि
पब्लिक।
पब्लिक लेभलमा जुन किसिमको इन्टरेक्सन भारतसँग हुन्थ्यो त्यो किसिमको इन्टरेक्सन हाम्रो चीनसँग थिएन अहिलेसम्म। तर अब तपाईँको नयाँ माहौलको एउटा स्थिति के हो भने एउटा त चीन चाहिने अत्यन्त शक्तिशाली राष्ट्रको रूपमा राइज गरिरहेछ र त्यसले गर्दाखेरि उसले आफ्नो प्रभाव क्षेत्रहरू संसारभरि नै बढाइरहेछ, होइन? त्यो हिसाबले गर्दाखेरि नेपाल एउटा घनिष्ठ छिमेकी मित्र भावनाले त्यो नबढ्ने त कुरो भएन, तर त्यसको साथै ती प्रभावहरू के किसिमबाट बढ्ने र त्यसले गर्दाखेरि अघि मैले भने जस्तो सामिप्यताले गर्दाखेरि महत्त्वपूर्ण छ सम्बन्ध, तर त्यो महत्त्वपूर्ण सम्बन्धमा जटिलताहरू पनि थपिँदै जान्छन् है, यदि त्यो सम्बन्ध जब विस्तार हुँदै जान्छ, बहुआयामिक हुँदै जान्छ भन्दाखेरि त्यसैलाई इङ्गित गरेर तपाईँले अहिले चाहिने खास गरेर दुईटा महत्त्वपूर्ण पार्टीहरूको दुईटा अत्यन्त प्रखर युवा नेताहरूको बिचमा मलाई यहाँ राखिदिनु भएको छ र उहाँहरूले आफ्नो आफ्नो दृष्टिकोण जसरी दिइरहनु भएको छ त्यसले पनि त्यही कुरा इङ्गित गर्छ। र
जस्तो मैले तपाईँलाई सोधेको चाहिँ वैचारिक, तपाईँले भन्नुभयो, तपाईँको कूटनीतिक जवाफ नै छ, म सोझो जवाफ चाहन्छु। वैचारिक आदान प्रदान रुलिङ पार्टी जो गभर्मेन्ट अहिले चलाइरहेको छ त्यो रुलिङ पार्टीले वैचारिक आदान प्रदानको समझदारी पत्रमा सम्झौता गरिसकेको छ। चिनियाँ कम्युनिस्ट पार्टीसँग ऊ त्यहाँको सत्ता हाँक्ने दल। भोलि साह्रो गाह्रो परेको अवस्थामा संसार विपरीत ध्रुवहरूमा विभाजित भइरहँदा नेपालले आफ्नो धारणा राख्नु पर्यो भने चिनिया धारणा नेपालको धारणा हुन सक्छ, किनकि यो वैचारिक आदान प्रदान हो भनेर कतिपय टिप्पणी धुरन्धरहरूले गरिरहेका छन्। त्यसकारण म तपाईँ एउटा भुक्तभोगीलाई प्रश्न गरिरहेको छु, हाम्रो कूटनीतिको रणनीतिक सन्तुलन यसले खस्काउन सक्छ कि सक्दैन?
होइन, अब त्यसै हुनाले म अघि जान खोजेको त्यहीतर्फ थियो। अब हाम्रो कूटनीतिको सबैभन्दा ठुलो अहिलेको चुनौती के हो भने यो जटिलता भने नि मैले, जब सामिप्यताले सम्बन्धलाई महत्त्वपूर्ण बनाउँछ तर त्यो महत्त्व पनि जटिल र संवेदनशील हुँदै जान्छ। त्यो किसिमको जटिलता र संवेदनशीलता चीनसँग अहिलेसम्म थिएन, किनभने मूल रूपमा सम्बन्ध सरकार सरकारको बिचमा हुन्थ्यो।
हो,
अब त्यो पार्टीगत रूपमा पनि अब विस्तार हुन लाग्यो होइन।
त्यसले वैधता पायो।
अब अर्को कुरा के हुन्छ भनेदेखि तपाईँको जनस्तरमा पनि त्यो सम्बन्ध बढ्दै जान्छ, व्यापार बढ्दै जान्छ, आदान प्रदान बढ्दै जान्छ, टुरिस्ट आउँदै गर्छन्। एउटा उदाहरण हेर्नुहोस् न, अस्ति केही समय अगाडि मात्रै, म त त्यति बेला नेपालमा थिइनँ, मैले बाहिर के पढेँ भनेदेखि यहाँ एउटा ब्याङ्क काण्डहरू भए, त्यो ब्याङ्क काण्डमा केही चिनिया नागरिकहरू संलग्न भए र त्यो संलग्न भएपछि चिनिया अधिकारीहरूले ओहो हाम्रो नागरिकहरू पनि यसमा संलग्न भएको हुनाले त्यसमा चाहिने हामी एक किसिमको अपोलोजी मागेर बाहिर स्टेटमेन्ट पनि दिए भन्ने एउटा मैले बाहिर पढाएको थिएँ। त्यसैलाई मैले भने अहिले हाम्रो चुनौती त्यस कारणले के हो भने एउटा भारतसँगको जटिलतालाई, संवेदनशीलतालाई र महत्त्वपूर्ण सम्बन्धलाई व्यवस्थापन गर्ने चुनौती त हाम्रो हिजो छँदै थियो, त्यसको परिणाम हामीले विभिन्न रूपमा भोगेकै हौँ। भन्दाखेरि अब यो सम्बन्ध चाहिने चीनसँगको सम्बन्धलाई पनि हामीले चाहिने राम्रोसँग सञ्चालन गर्नु, त्यो जटिलता पनि बढ्दै जान्छ। र अहिले हाम्रो कूटनीतिको सबभन्दा ठुलो चुनौती भनेको हामीले भनेका छौँ के भनेदेखि, र त्यो सही कुरा पनि हो हाम्रो परराष्ट्र नीतिले अहिले, कि भारत र चीनसँगको सम्बन्धको व्यवस्थापन हाम्रो परराष्ट्र नीतिको प्रमुख आधार हो र त्यस प्रमुखता प्राथमिकता अन्तर्गत यो जटिलताको व्यवस्थापन पनि त्यही नै हो।
भनेको तपाईँको सङ्केत प्रश्न रूपमा यो हो, हामी जटिलतातर्फ चीनसँगको सम्बन्धमा यो किसिमका सम्झौताले फस्नेतर्फ उन्मुख छौँ।
अहिले देखिहाल्नुहोस् तपाईँले के भन्छ जुन किसिमको के भनेदेखि संवाद अहिले के भनेदेखि मिडियामा चलिरहेछ, जुन किसिमको प्रश्न तपाईँ गरिरहनु भएको छ, जुन किसिमको के भनेदेखि धारणा दुईजना मित्रहरूबाट आइरहेछ भन्दाखेरि त्यो जटिलतातर्फ उन्मुख भए भएन।
रिजालज्यू, भनेको हामी जटिलता उन्मुख हुँदैछौँ।
होइन, म यसलाई अलिक सजिलो गरी बुझ्न अनुरोध गर्छु।
तपाईँ आफै परराष्ट्र मामिला कलम पनि चलाउनुहुन्छ,
होइन, दलहरूको आफ्नो सम्बन्ध हुन्छ। मैले अघि पनि यहाँलाई अनुरोध गरेँ, नेपाली कङ्ग्रेसको पनि लामो समयदेखि आफ्ना सम्बन्धहरू छन्। नेपाल कम्युनिस्ट पार्टीका विगतका दुवै घटकहरूका पनि आफ्ना खालका सम्बन्धहरू थिए। पार्टी पार्टी बिचमा सम्बन्ध हुने कुरालाई हामीले पार्टीको तहमै छोडिदिनुपर्छ।
यो पार्टी सत्ता चलाइराखेको थिएन भने यो प्रश्न नियतमाथिको सम्भवतः उठ्ने थिएन होला।
यसलाई होइन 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 सत्ता सुन्नुहोस् न, हामी कहिले सत्तामा रहन्छौँ कहिले प्रतिपक्षमा रहन्छौँ, यो ठुलो कुरा होइन। लोकतन्त्रमा हामी सधैँ 5 वर्षको लागि चुनिएर आएका हौँ, अलमोस्ट 2 वर्ष हामीले बिताउन थालेका छौँ। त्यसले गर्दा यो होइन, सत्ता सुन्नुहोस् न गोपालजी, सत्तामा हुने र होइन, सत्तामा हुनु र नहुनु चाहिँ ठुलो कुरा होइन पार्टीको लागि, त्यो आवधिक कुरा हो।
तर साह्रै सतही प्रश्न होला यो है, चुड्के पनि होला, नुनको सोझो गर्नु पनि भन्छन् है उखान चाहिँ नेपालमा।
हामी त्यो कुरा स्वीकारेरै यो कुरा गरिरहेका छौँ। त्यसले गर्दा यो दलहरूको बिचमा हुने सम्बन्धलाई चाहिँ बिल्कुल दलहरूको तहमा छोडिदिनुपर्छ। मैले भने नि, जस्तो कुनै पनि देश, उहाँ डाक्टर साहब हुनुहुन्छ, उहाँहरूलाई पनि सबैलाई थाहा छ, देश देशबिचका सम्बन्ध विचारधाराको आधारमा मात्र निर्धारण हुँदैनन्, राष्ट्रिय हितबाट निर्धारण हुन्छन्। नेपालमा नेपाल कम्युनिस्ट पार्टीको सरकार भएको, चीनमा चिनिया कम्युनिस्ट पार्टीको सरकार भएको आधारमा नेपाल र चीनबिचको सम्बन्ध निर्धारण हुँदैन। यदि त्यसो हुन्थ्यो भने, त्यसो हुँदो भने सबैभन्दा राम्रो सम्बन्ध त भियतनाम र चीनको बिचमा हुनुपर्ने नि।
सबैभन्दा राम्रो सम्बन्ध भारत र पाकिस्तानको बिचमा हुनुपर्ने नि। अथवा तपाईँलाई अझ म पुरानो घटनातिर लैजान्छु, भारतको त अमेरिकासँग लामो स्ट्राटेजिक पार्टनरसिप हुनुपर्ने धेरै पहिला नै, इन्दिरा गान्धी, त्योभन्दा पहिला जवाहरलाल नेहरू भएको बेला उहाँहरूको चाहिँ सोभियत सङ्घसँग सम्बन्ध थियो। यो केले निर्धारण गर्छ भन्दाखेरि आफ्नो राष्ट्रिय स्वार्थले निर्धारण गर्छ। वैचारिक कुराको केही हदसम्म म हुँदै हुँदैन भन्दिनँ, कुराकानी होला, चिनजान होला, त्यसले सहयोगै गर्ला, तर राष्ट्रिय स्वार्थहरू चाहिँ कुनै विचारधारा मात्र वा दलको आधारमा मात्र बन्दैनन्। र मलाई असाध्यै एउटा खुसी पनि के लाग्छ पछिल्लो दिनमा भन्दाखेरि मूलभूत हाम्रा राष्ट्रिय मुद्दाहरूमा हामी दलहरूका बिचमा करिब करिब एकमत देख्छु म। त्यो कुनै डकुमेन्टमा हस्ताक्षर गरेर होइन, धारणा बाई लार्ज कुरा गर्दाखेरि चाहिँ संविधानको प्रस्तावना, त्यहाँ भएको परराष्ट्र नीतिको कुरा, त्यसलाई एक्जिक्युट गर्ने क्रममा अभिव्यक्त हुने धारणाहरू, सरकारले अगाडि बढाएका मूलभूत नीतिहरूमा चाहिँ राजनीतिक दलहरूका बिचमा म त्यति धेरै विमति पनि देख्दिनँ। दुईवटा तपाईँलाई सानो उदाहरण दिन्छु। एउटा, हामीले बिआरआईमा हस्ताक्षर गरेका छौँ, यसमा मूलभूत रूपमा सबै दलहरूको सहमति छ। मैले अस्ति पनि यहाँलाई निवेदन गरेको थिएँ, त्यसमा अधिकांश काम विष्णु पौडेल नेकपा एमालेको तत्कालीन नेता अर्थमन्त्री भएको बेला भएको छ।
खै ठिक छ, कसले के गर्दा गर्यो त्यता नजाउँ,
त्यसमा चाहिँ म फेरि दोहोऱ्याउँछु यसलाई, कृष्णबहादुर महरा अर्थमन्त्री भएको बेला बाँकी भएको छ, ज्ञानेन्द्रबहादुर कार्कीले त्यसमा हस्ताक्षर गर्नुभयो। त्यसै गरी एमसिसीको मैले जुन यहाँसँग एमसिसीको अहिले कुरा चलिरहेको छ नि, एमसिसीमा पनि त्यही नै भएको छ। परराष्ट्रको मामलामा पनि त्यही, प्रकाश शरण महत अर्थमन्त्री के अरे परराष्ट्र मन्त्री भएको बेलामा चाहिँ बिआरआईमा हस्ताक्षर भएको छ भने ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्री भएको बेला चाहिँ एमसिसीमा हस्ताक्षर भएको छ र त्यसमा कसैको पनि विमति छैन। अर्थात् म के भन्छु भन्दाखेरि यो मूलभूत हाम्रा जुन विषयहरू छन् त्यसमा धेरै हाम्रो बिचमा विमतिहरू छैनन्। अलिकति कोण र जोडमा सत्तामा हुनु प्रतिपक्षमा हुनुले केही अर्थ मात्र राखेको छ र यसलाई धेरै राजनीतिकरण नगरौँ भन्ने मेरो आग्रह छ।
तर उहाँहरू जस्ता विज्ञ जो कुटनीतिकै मामिलामा लागेर कपाल फुलाउनु भएको छ, उहाँले मात्र होइन, उहाँ जस्ता धुरन्धर धेरैले परराष्ट्र मामिलाको कूटनीतिक रणनीतिमा नेपाल अब चिप्लिन सक्छ भनेर आशंका गरेको यो
होइन, म यसलाई निराधार एकदम केही पनि नजानेर उहाँहरूले गर्नुभयो भन्दिनँ।
त्यो आग्रहपूर्ण हो,
म उहाँहरूलाई सम्मान गर्छु, उहाँहरूको धारणासँग एउटा विज्ञको हिसाबले हेर्दाखेरि उहाँहरूलाई त्यस्तो लाग्न पनि सक्ला। सम्बन्धको हामीले नयाँ सुरुवात गरेको पनि होइन, कुनै यो नयाँ चिज हामीबाट बिल्कुलै एकदम हुँदै नभएको चिज हामीले अहिले उत्पादन गऱ्यौँ, हामीले त्यस्तो पनि दाबी गरेका छैनौँ। भइरहेको सम्बन्धलाई अलिकति भाइब्रेन्ट बनाएको हो हामीले। जस्तो केही न केही त परिवर्तन आउँछ नि भोपालजी। चिनसँग हामीले पारमान सम्झौता गरिसकेपछि के पहिलेकै अवस्थामा रहन्छौँ त हामी? बिआरआईमा हामी हस्ताक्षरकारी भएर त्यसको फ्रेमवर्कमा सही गरिसकेपछि र त्यो योजना कार्यान्वयन भएपछि के पहिलेकै स्थितिमै रहन्छ त? हामीले त्यही मात्रै चाहेको हो। हाम्रो त अहिले विश्वका दुईटा उदयमान शक्ति, आर्थिक शक्ति, राजनीतिक शक्तिको बिचमा हामी भएको, त्यसको लाभ लिएको खोइ हामीले कुरा मात्रै गर्ने। त्यो प्रस्पेरिटी उनीहरूको त्यो समृद्धिबाट हामीले लाभ लिने भनेको के भाषणमा, कुराकानीमा, एउटा दुईटा भ्रमणबाट मात्र लिने त होइन होला। अब केही यस्ता कुराहरू हुन्छन्, चिनबाट महामहिम राष्ट्रपतिको भ्रमणको बेला पनि सम्भवतः केही विषयहरू आउँछन् र यो कुरा अझै बढी चर्चा हुनेछ र आगामी दिनमा हामी अझ छलफल गरौँला।
खै ठिक छ, त्यसमा म ठ्याक्कै त्यसैमा अहिले के बेरमा छिर्छु। म उदय शमशेर राणा तपाईँसँग आएँ, नियतमाथिको प्रश्न राख्नु भने काङ्ग्रेसका लागि त अब फेरि यति बेलाको भूमिकै त्यही होला, जरुरी भयो नि नियतमाथि प्रश्न राख्नु। जे जे गरे पनि सत्तारूढ दलले नियतमाथि प्रश्न राख्नु आजको दिनमा काङ्ग्रेसको दैनिकी।
अब यो कतिपय कुरा मैले यो भनिसकेको छु, म दुई तिन कुरामा यो समअप गर्छु। मैले भनिहालेँ यो भिजिटलाई सकेसम्म कन्ट्रोभर्सियल नबनाऊ भन्ने हाम्रो धारणा, तर जुन किसिमको पार्टी टु पार्टी जुन एउटा इन्टरेक्सन प्रोग्राम उहाँहरूले गर्नुभएको कारणले यसले चाहिँ राष्ट्रको नीति भन्दा पनि पार्टीको नीति र पार्टीको स्वार्थलाई प्राथमिकता दिएर यसलाई टोटली पोलिटिसाइज गर्न खोज्यो भन्ने हाम्रो धारणा। म फेरि यसलाई दोहोऱ्याइरहन चाहँदैन, तर हाम्रो विष्णुजीले भने जस्तै विशेष गरेर परराष्ट्र नीतिमा विमति हुनुहुन्न। विपक्ष दल हामीहरू सबै एकै ठाउँमा बसेर एउटै फरेन पोलिसी हुनुपर्छ भन्ने हामी सबैको धारणा हो, त्यसमा म सहमत छु। तर म अलिकति अचम्म कहाँ परेको छु भने यो अहिलेकै नेकपा र सरकार र नेकपाको बिच र विभिन्न नेताहरूको बिचै यसमा चाहिँ विमति देखिरहेको छ। हामी अल्मल्लेको त्यहाँ छौँ। बिआरआईको इस्युमा हामीले पनि बिआरआईको इस्युमा हामी आफैले गरेर त्यसलाई हामीले सपोर्ट गऱ्यौँ। एमसिसीको कुरामा ज्ञानेन्द्रबहादुर कार्कीले अमेरिकन सरकारसँग गएर हस्ताक्षर गरिसकेपछि अहिले आएर केही दिन अगाडि युवराज खतिवडाले त्यसमा डिटेल प्रोजेक्टमा पनि उहाँले हस्तान्तरण गर्नुभएको छ। तर यो एमसिसी अहिले हाउसबाट पास भइसकेका छैन। नेकपाकै सांसदहरूले हाउसमा धेरै समयदेखि रोक्दै आएको छ। बोल्ने एउटा कुरा तर ठ्याक्क त्यहाँ गर्ने अर्को कुरा भइरहेको छ।
भनेको परराष्ट्र मामिलामा कमजोर देखियो,
परराष्ट्र परराष्ट्र मामलामा कमजोर होइन, परराष्ट्र मामलामा अहिले टोटल कन्फ्युजन देखिरहेछ।
कहाँ त्यस्तो तपाईँहरू, त्यही त तपाईँहरूको खराबी भनेर आलोचना हुन्छ।
अर्को सुन्नुहोस् न, अर्को हजुर अर्को
जस्तो अब परराष्ट्र नीतिमा त यो वर्तमान कम्युनिस्ट सरकार सफलता उन्मुख छ भनेर कतिपय व्यवहारिक हिसाबले हेर्ने हो भने देखिन्छ, जो कङ्ग्रेसलाई कता कता सह्य नभएको आरोप लाग्छ। जस्तो उदाहरणका रूपमा म तपाईँलाई बताइदिन्छु, नेपालको यो वर्तमान कम्युनिस्ट सरकारकै पालामा 23 वर्षपछि चिनियाँ राष्ट्रपतिको भ्रमण हुन लाग्दैछ। यो एउटा परराष्ट्रको मामिला अलिकति सफल भएर सन्तुलित भएर हुन लागेको होला। एक अर्को उदाहरण, नेपाललाई त भर्सक गन्दै नगर्ने जस्तो गर्ने त्यस्तो महाशक्ति राष्ट्र अमेरिकाले परराष्ट्र मन्त्रीलाई डाकेरै उहीँ छलफलका लागि आह्वान गर्यो। नाकाबन्दी लगाउन तत्पर भएको छिमेकी भारत आज कुन अवस्थामा छ आदि इत्यादि। यो सरकारको सफलता होइन, परराष्ट्र मामिला सन्तुलित गरेको अवस्था होइन कि यसलाई पनि सह्य नहुने अवस्था हो?
अब परराष्ट्र होइन, परराष्ट्र मामला कसरी सन्तुलित गर्यो? अब तपाईँको चाइनाको प्रेसिडेन्ट योभन्दा पहिला कम्युनिस्ट प्रधानमन्त्री हुँदा त उहाँ आउनु भएको थिएन। 1996मा शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यो आउनु भएको थियो। त्यसैले यो कतिपय कुरा एउटा फर्मालिटीको कुरा पनि हो, होइन, समय समयमा आउने। त्यसैले कुन प्रधानमन्त्री भएको, अब 5 वर्ष कुनै एउटा व्यक्ति प्रधानमन्त्री हुँदा त स्वाभाविक रूपमा विभिन्न देशबाट head of government, head of state, प्रधानमन्त्री, राष्ट्रपति आउने गर्छ, त्यसमा केही आपत्ति होइन। अमेरिकामा गएर माइक पम्पेसँग अहिले हाम्रो परराष्ट्र मन्त्रीले पनि भेट्नुभयो, तर त्यो पछि कन्ट्रोभर्सी त आयो नि, होइन। त्यो पछि तपाईँको हामी इन्डो पेसिफिक स्ट्राटेजीको हाम्रो भूमिका, हामी कहाँ उभिया छौँ भन्ने कुरोमा कन्फ्युजन छ। अहिले आएर मैले अघि भनिहालेँ, यो अहिलेको परराष्ट्र नीति यो सरकारको टोटल कन्फ्युजनमा छ, किनभने पार्टीले एउटा कुरा भन्छ, माइक पम्पेसँग गएर प्रदीप गेवालीले एउटा कुरा गरेर आउनुभयो, अहिलेको हाम्रो प्रचण्ड, हाम्रो उहाँहरूको पार्टी अध्यक्षले गएर म्यारियट होटेलमा अहिले तपाईँको चाइनाको परराष्ट्र मन्त्रीसँग अर्कै कुरा गर्नु हो। यो सरकारको इन्डो पेसिफिक स्ट्राटेजिक अलायन्समा के हो स्ट्यान्ड, यही नै क्लियर भएको छैन। हामी क्लियर छौँ यो विषयमा। सरकारले जे भन्यो
तर अमेरिकी राजदूत अथवा अमेरिका क्लियर भइसक्यो, हाम्रो मामिला किन चाहियो?
होइन, हामी पनि क्लियर हुनु पर्यो। सरकारको के हो, सरकार पार्टीको सभापति, पार्टीको को प्रेसिडेन्टले एउटा कुरा गर्ने, होइन, हामी यसमा छैनौँ भन्ने, अहिले परराष्ट्र मन्त्रीले अर्को कुरा गर्ने, यो हुज इन चार्ज? यो तपाईँको देशको परराष्ट्र नीति कसले चलाइरहेछ त? त्यति मात्र होइन, केही दिन अगाडि यो भीम रावलले पनि इन्डो पेसिफिक अलायन्स भने यो एन्टी चाइना हो भन्ने कुरा उहाँले अभिव्यक्ति गर्नुभएको छ। केही दिन अगाडि त्यो तपाईँको पार्लिमेन्ट्री कमिटीमै पम्फा भूषालले होइन इन्डिया र नेपालको बिच बोर्डर थुनिदिने, आर्मी लगाएर थुन्ने भन्ने कुरा गरेका छ। त्यसैले यो पार्टी र यो सरकारको सबैजना परराष्ट्र मन्त्री भएको छ। भेनेजुएला केसमा प्रदीप गेवाली र नेपाल सरकारको एउटा स्ट्यान्ड छ, अहिले प्रचण्डको अर्कै स्ट्यान्ड छ। भने पनि के भइरहेछ यो देशमा? यो सक्सेस होइन, यो टोटल कन्फ्युजनमा हामी पुगिरहेछौँ।
तर हुन त यो हेर्ने दृष्टिकोण तपाईँको ग्लासमा भएको पानी आधी खाली हो कि आधी भरिएको भन्ने दृष्टिकोण, यो हेराइको दृष्टिकोणमा पनि भनिन्छ।
र हामीले होइन, मैले तपाईँलाई भनिहालेँ, कतिपय कुरामा मलाई चाहिँ पर्सनल रूपमा आपत्ति छैन।
खै
मैले भनिहालेँ उहाँहरू र चाइनिज कम्युनिस्ट पार्टीको बिच पार्टी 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 पार्टी
ओके, ठिक छ। तपाईँले ओभरअलमा परराष्ट्र मामिलाको विषय उठाउनुभयो, म तपाईँसँग केही बेरमा आउँछु। म डाक्टर साहब तपाईँसँग आउनै पर्ने भयो। एउटा पार्टीकोले एउटा दृष्टिकोण राख्छ, अर्को पार्टीले अर्को दृष्टिकोण हो के? उहाँले भने जस्तो खराबै खराब कि राम्रै राम्रो हो, के हो यो बताइदिनुहोस् त।
अब हेर्नुहोस्, यसमा तिनवटा इस्यु बडा महत्त्वपूर्ण म देख्छु।
हामी परिपक्व छैनौँ।
एउटा चाहिँ के हो भने परराष्ट्र सम्बन्धलाई तपाईँ कुनै शून्यको स्थितिमा हेर्न सक्नुहुन्न। त्यो के हुन्छ भनेदेखि एउटा आफ्नो देशकै आन्तरिक राजनीतिक परिवेश हुन्छ, हैन, त्यो कहिलेकाहीँ चाहिने परराष्ट्र नीतिलाई आन्तरिक राजनीतिको प्रतिबिम्ब पनि भन्छन्, हैन, एउटा त्यो हो। भनेदेखि अर्को कुरा चाहिने परराष्ट्र सम्बन्ध भने के हो भन्दाखेरि कुनै एक देशले वर्तमान अन्तर्राष्ट्रिय परिवेशलाई ध्यानमा राखेर त्यसलाई बुझेर त्यसको राम्रो अध्ययन गरेर त्यसका आधारमा आफूले लिने नीति परराष्ट्र नीति भने त्यही हो। भन्दाखेरि यो दुइटै पक्ष जुन छ नि, एउटा चाहिँ नि हाम्रो आन्तरिक राजनीतिक परिवेश र अर्को चाहिँ नि अहिलेको अन्तर्राष्ट्रिय माहौल, त्यो दुईटालाई हेर्दाखेरि चाहिँ तपाईँको कस्तो देखिन्छ भनेदेखि तपाईँले अघि भिजिटहरूको कुरा गर्नुभयो र त्यो भिजिटमा म पनि यो अत्यन्त महत्त्वपूर्ण भिजिट छ, राष्ट्रपति सी जिनपिङको भिजिट, यसलाई चाहिने अत्यन्त महत्त्वपूर्ण महत्त्वका साथ सफल बनाउनुपर्छ हामी सबै मिलेर, सबै पक्ष मिलेर, त्यो मेरो चाहना हो। तर एउटा कुरा तपाईँलाई मेरो अघि तपाईँले भनिहाल्नुभयो, कपाल फुलाउनु भएको छ, विश्व रङ्गमञ्चमा कहिलेकाहीँ चाहिने, म त अब राजदूत मात्रै भावनाले मन्त्रीहरू त भएको छैन, राजदूत भावनाले कहिलेकाहीँ चाहिने धेरै चाहिँ मिडिया पाउने, धेरै चाहिने लाइमलाइट पाउने राजदूतहरू को थाहा छ? इराकको राजदूत, अफगानिस्तानको राजदूत, हामी साना कि त अब P5 का महत्त्वपूर्ण ठुला शक्तिशाली राष्ट्रका राजदूतहरू भए। अब हामी त के भने कुनै विषयवस्तुमा अलिकता विज्ञता छ भने पाउने हो, तर जहाँ समस्या छ त्यहाँ चाहिँ हाइलाइट भएको हुन्छ। र त्यसले गर्दाखेरि एउटा कुरा मैले भन्न खोजेको के हो भने यो अत्यन्त राम्रो कुरा हो कि धेरै भिजिटहरू भइरहेछ, तर त्यो धेरै भिजिटको मतलब चाहिँ नि संसारको आँखा नेपालमा छ अहिले, किनभने हामी त्यस्तो एउटा चाहिने अत्यन्त महत्त्वपूर्ण भूराजनीतिक र भूरणनीतिक स्थितिमा छौँ। र त्यसैले गर्दाखेरि त्यो अघि मैले कूटनीतिको च्यालेन्ज भने नि, त्यो कूटनीतिको च्यालेन्ज नै त्यो बढेको जुन एक्सपोजर छ, जुन भिजिटहरू छ, त्यसलाई चाहिँ नि राम्रोसँग म्यानेज गरेर आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा प्रयोग गर्ने हो। र त्यो हिसाबले गर्दाखेरि अघि कुरा आयो राष्ट्रिय स्वार्थ भन्ने कुरा विष्णुजीले पनि गर्नुभयो है। त्यो के हो भनेदेखि बारम्बार यो 46 सालपछि तपाईँकै मिडियाबाट पनि दशौँ पटक मैले भनिसकेको छु, लेखेको छु, बोलेको छु कि पञ्चायतबाट जब बहुदलीय व्यवस्थामा राजनीति प्रवेश गर्यो त्यसको परराष्ट्र नीतिमा तात्विक भिन्नता के हो भनेदेखि आन्तरिक राजनीतिमा त्यति बेला त संस्थागत प्रतिस्पर्धा थिएन पार्टी पार्टीहरूको बिचमा, त्यहाँ त व्यक्ति लड्थे। जब चाहिने बहुदलीय व्यवस्था भनेकै पार्टी पार्टीहरूको बिचमा संस्थागत राजनीतिक प्रतिस्पर्धा हुन्छ, के को लागि? शक्ति र सत्ताको लागि, आन्तरिक शक्ति र सत्ताको लागि। कतै त्यो आन्तरिक शक्ति र सत्ताको प्रतिस्पर्धा परराष्ट्र नीतिमा चाहिने जान पर्यो भनेदेखि त्यसले हाम्रो राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ पुरा गर्दैन। त्यसै हुनाले मूल कुरा के हो भने यसमा पनि तपाईँलाई थाहा छ, भिजिटकै कुरा गर्दाखेरि जब प्रधानमन्त्री मोदी पहिलोपल्ट आएर चाहिँ हाम्रो संविधान सभालाई सम्बोधन गर्नुभयो, एक किसिमको हामीलाई लाग्यो कि अब भारतसँगको हाम्रो सम्पूर्ण समस्या एउटै स्पिचबाट उहाँले चाहिने समाधान गरिदिने जस्तो माहौल आयो, जनता चाहिने यति खुसी भए। तर दोस्रो भिजिट जनकपुर के भनेदेखि उहाँ के अरे माथि मुक्तिनाथ र चाहिने लुम्बिनी जाने एउटा कुरा भयो, त्यो भिजिटलाई तपाईँलाई थाहा छ कति चाहिने कन्ट्रोभर्सी बनाइयो र त्यसले गर्दाखेरि पछि के विभिन्न कुराहरू भए भन्दाखेरि मेरो चाहिँ अहिले आग्रह के हो भने जटिलता छ नभए होइन विभिन्न रूपमा, र अघि नै मैले भने जब सम्बन्ध विस्तार हुँदै जान्छ त्यसले सम्बन्धलाई महत्त्वपूर्ण पनि पार्दै जान्छ, तर जटिलता पनि बढ्दै जान्छ। तर त्यो जटिलतालाई व्यवस्थापन गरेर
डाक्टर साहब, तपाईँको यहाँ दुईटा कुरा, एउटा हामीले एक्सपोजर पाइराखेका छौँ, यो एकदम गजबको समय हो। अर्को तपाईँले जटिल पनि छ भनिराख्नु भएको छ, अन्त आफै कुटनीतिको विषय बुझिन सक्नुहुन्छ होला। यसलाई हामीले जाँच्ने, अहिलेको हाम्रो परिस्थिति के हो भनेर जाँच्ने इन्डिकेटर अथवा के हो, आउटकमसँग जाँच्ने कि इन्डिकेटर छ कि कसरी बुझ्ने, हामी कुन अवस्थामा छौँ बुझ्ने कसरी? विपक्षी दलको एउटा नेताले भन्छ खत्तमै खत्तम पार्यो सत्तारूढ दलले त यो परराष्ट्र नीति, सत्तारूढ दलले ठिक छ, एकदम गजब छ, दृष्टिकोण हेराइको फरक छ नि। तपाईँ जस्तो विज्ञले त बताइदिनु पर्यो नि हामी कुन अवस्थामा छौँ,
त्यो कारण किन हो भनेदेखि मैले तपाईँलाई इङ्गित गर्न खोजेको कारणै त्यही हो कि हाम्रो चाहिने राजनीतिले के भनेदेखि परराष्ट्र मामलाका आधारभूत मूलभूत कुराहरूमा प्रमुख राजनीतिक शक्तिहरूको बिचमा न्यूनतम सहमतिको वातावरण छैन भन्ने कुरा यसले देखाउँछ।
के हो, हामी खराब छौँ कि ठिक अवस्थामा छौँ? ए
त्यसले गर्दाखेरि त्यहाँ ल्याउनु पर्यो कि यत्रो महत्त्वपूर्ण भिजिट छ, यसलाई चाहिने अब हाम्रा आन्तरिक जुन के भनेदेखि फेरि परराष्ट्रमा अर्को एउटा यो परराष्ट्र नीतिमा एउटा भन्छन् क्या, पर्सेप्सन भन्छ नि, सोच।
ओके,
कहिलेकाहीँ चाहिँ रियालिटी एकातिर छ, सोच अर्कोतिर हुन्छ, र कहिलेकाहीँ चाहिँ त्यो सोचले नै चाहिने नीति बनाइदिन्छ। किन आखिरमा जो नीति निर्माताहरू छन् उनीहरूको सोचले नै नीति निर्माण गर्ने न हो भन्दाखेरि चाहिने त्यसै हुनाले चाहिने यी कुराहरू राम्रोसँग छलफल भएर, जस्तै यो भिजिटको बारेमा पनि अब मलाई थाहा छैन दुईटा पार्टीहरूको बिचमा लामो चाहिने एउटा प्रमुख प्रतिपक्ष र रुलिङ पार्टीहरूको बिचमा चाहिने यो विषयहरूमा भनेर संवादको कस्तो स्थिति छ मलाई थाहा छैन। त्यसै हुनाले यो संवाद र न्यूनतम सहमतिको वातावरण बनोस् भन्ने मेरो चाहना त्यति बेलादेखि अहिलेसम्म यथावत छ।
अर्थात् नेपालको परराष्ट्र नीतिमा राष्ट्रिय सहमति नभएसम्म, दलीय दृष्टिकोण एक नभएसम्म यो हामीले सोचे जस्तो तपाईँहरूले भने जस्तो भइरहने अवस्था छैन। यो त सत्य हो नि कि मैले अतिरञ्जित?
अहिले देखिरहनु भएको छ नि, अहिले देखिरहनु भएको छ, पत्र पत्रिका देखिरहनु भएको छ, पार्टीहरूको दृष्टिकोण देखिरहनु भएको छ।
हस्, म विष्णु रिजालज्यू तपाईँसँग आएँ। परराष्ट्र नीति देशको नीति, दलीय दृष्टिकोण फरक होलान्, एक्लै हाँक्छ सत्तारूढ दलले मात्रै कि यसमा राष्ट्रिय सहमति?
मेरो अध्ययन र बुझाइअनुसार परराष्ट्र नीतिका दुईटा पाटा हुन्छन् जहिले पनि। एउटा सुस्थिर पाटो हुन्छ जसमा राष्ट्रिय सहमति रहन्छ नै, देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता, हाम्रो राष्ट्रिय हितका कुराहरू। अर्को एउटा चाहिँ डाइनामिक पाटो हुन्छ, त्यो चाहिँ सत्ता सरकारमा सञ्चालनमा आउने दलहरू अनुसार अलिकति फरक पर्छ, हामीले चार मात्र हुँदैन। जस्तो त्यो डाइनामिक पाटो भनेको चीन र भारतको बिचमा कस्तो सम्बन्ध छ भन्ने आधारमा पनि कहिलेकाहीँ हामीले हाम्रो नीति तय गर्नुपर्ने हुन्छ तत्कालै। यो सुविधा सत्तामा बस्नेहरूलाई जहिले पनि रहन्छ। यो जुन चलायमान डाइनामिक पाटो हुन्छ, यो पाटोमा अलिकति केही कोण र जोडमा फरक हुन्छ। आधारभूत हाम्रो राष्ट्रिय नीति जुन परराष्ट्र सम्बन्धी छ त्यसमा मैले दलहरूका बिचमा ठुलो विमति देखेको छैन। अहिले उदयजीको पनि यहाँले धारणा सुनिहाल्नुभयो। हामी राष्ट्रपति सी जिनपिङको भ्रमण असाध्यै सफल होस् भन्ने सबै चाहन्छौँ। यो हामी सबै कुनै एउटा दलको होइन, सबै नेपाली, सबै नेपालका दलहरूको छ। त्यसै गरी भारतबाट अर्को कुनै देशबाट हामी कहाँ हुँदाखेरि भ्रमण, त्यो भ्रमण पनि असाध्यै सफल होस् भन्ने हामी सबै चाहन्छौँ। मूलभूतमा राष्ट्रिय चिन्तन भनेको यही त हो नि। वार्ता कसले गर्छ? जो सत्तामा छ, जो सरकारमा छ, जो परराष्ट्र मन्त्री होला, जो अधिकारी होला, उसले गर्छ। ऊ त एउटा राष्ट्रको प्रतिनिधि भएर गर्ने हो। त्यसले गर्दा मलाई लाग्छ यो राष्ट्रिय सहमतिको कुरा पनि कुनै धेरै अमूर्त, हामीले सबै कुरामा कति बजी कसलाई भेट गरौँ, कति बजी मान्छे बोलाउँ, कति बजी गरौँ, यसमा राष्ट्रिय सहमति खोज्ने होइन।
तर परिपक्वता देखिएन, विवादित हुनुपर्ने अवस्था किन आयो भन्ने कुरा मात्रै हो।
नीतिहरूमा म देख्दिनँ त्यति। म अब मेरो दृष्टिकोण नपुगेको पनि होला। म चाहिँ अहिले राष्ट्रिय मुद्दाहरूमा, राष्ट्रिय सहमति हुनुपर्ने विषयहरूमा चाहिँ दलहरूका बिचमा त्यति ठुलो विमति देख्दिनँ। तपाईँ परराष्ट्र नीतिको विषयमा भन्नुहोस्, सत्य निरूपण तथा
तपाईँ परराष्ट्र भन्नुहुन्छ, सार्वभौमिकतासँग जोडिएको नागरिकताका विषयमा एकमत छैन, अब खै ठिक छ, त्यो विषय बरालिएला। अब कुरा गरौँ चिनिया राष्ट्रपतिको आसन्न नेपाल भ्रमणको विषय।
हजुर
समाचार यसरी आइरहेका छन् कि बडो यो सोध्न पनि लज्जा लागेर आउँछ घरिघरि त। चिनिया राष्ट्रपति आउँदै हुनुहुन्छ, हामी चाहिँ उहाँको जहाज पार्किङ गर्नका लागि पनि असक्षम छौँ जस्तो गरी खबरहरू आइरहेका छौँ। पूर्वाधारको हविगत यो छ। हामी कुरा गर्छौँ चन्द्रमातिर पुग्ने, यथार्थ धरातलीय अवस्था यो छ कि आकाशतिर हेर्न पनि नसक्ने जस्तो अवस्था। यति अति विशिष्ट पाहुनालाई हामी थेग्न सक्छौँ?
सक्छौँ, हाम्रो आफ्नो परिधिभित्र रहेर हामी सक्छौँ। तपाईँले उठाएको कुरा एक दुई दिनमा हामीले समस्या समाधान गरेर हुने पनि होइन। आशा गरौँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, निजगढको कुरा अगाडि बढ्दैछ, यी कुराहरू समयक्रममा समाधान भएर जालान्। तपाईँले पनि आजको आजै मबाट यसको जवाब खोजेर प्रश्न गरे जस्तो लाग्दैन, प्रसङ्गवश आएको हो।
के के भयो त तयारी त्यसो भए राष्ट्रपतिको भ्रमणका लागि?
राष्ट्रपतिको भ्रमणको लागि सरकारी तहबाट र कूटनीतिक तौरबाट तयारीहरू भइरहेका छन्। जस्तो यहाँले देखि पनि सक्नुभयो, समाचार पनि बजाइसक्नुभयो कि परीक्षण उडानसम्म पनि यहाँ भएको छ। चिनिया परराष्ट्र मन्त्रीको नेपाल भ्रमण भएको छ, पार्टीको केन्द्रीय कमिटीको सदस्य मन्त्री पनि हो उहाँ, सङ्घ हो, उहाँको भ्रमण पनि कुनै न कुनै रूपमा यसैसँग जोडिन्छ। त्यसै गरी यसबिचमा अरू अनौपचारिक खालका छलफलहरू, द्विपक्षीय सहमतिका एजेन्डाहरूमा चाहिँ घनीभूत रूपमा कुराकानीहरू भइरहेका छन्। त्यसका मस्यौदाहरू आदान प्रदान गर्ने, त्यसमा आफ्ना धारणाहरू राख्ने कुराहरू पनि गतिका साथ भइरहेका छन्। र कूटनीतिक तौरबाट भ्रमणका लागि जे जे तयारी हुनुपर्थ्यो त्यसमा सम्पूर्ण रूपमा तयारी भइरहेको छ। सम्माननीय प्रधानमन्त्री आफैले यसको रेखदेख गरिरहनु भएको छ। साना साना पनि हामीले गर्नुपर्ने तयारीहरू, सुरक्षा, सडक, बसोबास, आउने टोलीको व्यवस्थापन, स्वागत, उहाँहरूको विदाई, भेटघाटको समय जस्ता सबै कुराहरूमा करिब करिब तयारी सकिएको छ। अब हामीलाई चाडबाडले पनि छोपेको छ, त्यो भएर पनि हामीले अलि अलि छिटो तयारी गर्नु परेको छ।
हामीले पाउँदैछौँ उहाँबाट के अथवा चीनबाट यो बीचमा?
हेर्नुहोस्, यो प्रश्न नै मलाई अलि सार्थक लाग्दैन मेरो विचारमा, किनभने हामी दुई छिमेकी देश छौँ, यति निकट छौँ। 23 वर्षदेखि राष्ट्रपति तहबाट भ्रमण भएको छैन। यसमा हाम्रो यति ठुलो देशको राष्ट्रपतिको भ्रमणलाई हामीले कुनै पाउने परियोजना अथवा आर्थिक सहयोग अथवा अरू कुनैसँग लिएर चाहिँ म बताउँछु, योलाई मूल पक्ष बनाउनु हुँदैन जस्तो लाग्छ।
आशा त हुन्छ नि फेरि।
हामी स्वतन्त्र सार्वभौम देश हौँ। हामी सबैलाई थाहा छ चीन हामी जत्तिकै गरिब भएको बेलादेखि नै हामीलाई सहयोग गरिरहेको छ। अघि उदयजीले पनि भन्नुभयो हाम्रो असाध्यै पुरानो र निकट छिमेकी मित्र हो। हाम्रा कैयौँ परियोजनाहरूमा चीनले सहयोग गरिरहेको छ। प्रति व्यक्ति आय हाम्रो र चीनको एकताको बराबर हुने बेलादेखि नै चीनले आफ्ना जनताको घाँस कटाएर हामीलाई सहयोग गरिरहेको छ। हामी आभारी नै छौँ। अहिले सौभाग्यवश चीन समृद्धिको यात्रामा छ। प्रति व्यक्ति आय $10,000 पुर्याइसकेको छ चीनले। अहिले विश्वको दोस्रो ठुलो अर्थतन्त्र छ र अन्तर्राष्ट्रिय संस्थाहरूले गरेको प्रक्षेपण अनुसार पनि छिटै पहिलो आर्थिक महाशक्ति पनि बन्दैछ। यसका लागि हाम्रो शुभकामना पनि छ छिमेकी हिसाबले। तर हामीले यस्ता भ्रमणहरूमा चाहिँ कुनै परियोजना, रुपियाँ, पैसा, आर्थिक सहयोगमा मात्रै यसलाई हाल गर्नु होइन।
त्यसमा नेपालले केही माग्दैन, तयारी छैन,
म भन्छु पहिलो र सबैभन्दा ठुलो चाहिँ सद्भावना हो, हाम्रो दुई देशबीचको सम्बन्ध हो।
त्यो त मानियो।
राष्ट्रपतिको भ्रमण नै आफैमा एउटा सन्देश हो। दोस्रो चाहिँ केही केही परियोजनाहरू नेपालका चर्चामा रहेका, छलफल भइरहेका केही केही परियोजनाहरूको बारेमा सरकारी तौरबाट छलफल भइरहेको छ।
जस्तै
यहाँलाई थाहा नै छ, राष्ट्रपति सी जिनपिङ सत्तामा आएपछि 2013बाट उहाँले चाहिँ बेल्ट एन्ड रोडको एउटा महत्त्वाकांक्षी भनिने परियोजना अगाडि सार्नु भएको छ। 2017मा हामीले त्यसमा हस्ताक्षर गरिसकेका छौँ। मैले अघि नै यहाँलाई निवेदन गरेँ, एक प्रकारको राष्ट्रिय सहमति छ। त्यो बेलामा नेपाली कङ्ग्रेसको नेता प्रकाश शरण महत परराष्ट्र मन्त्री भएको बेलामा, तत्कालीन नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलामा त्यो फ्रेमवर्कमा हामीले हस्ताक्षर गरेर त्यसको पक्ष राष्ट्र भएका छौँ। र यसले अगाडि सारेका केही मान्यताहरूसँग हामीले चाहिँ तालमेल मिलाउने कोसिस गरिरहेका छौँ। त्यसले रेल कनेक्टिभिटीको कुरा गर्छ, त्यसले बाटोघाटोको कुरा गर्छ, त्यसले विद्युतको कुरा गर्छ, त्यसले विश्वविद्यालयहरूको पनि कुरा गर्छ।
हामीले बनाउन सक्ने योजनाको त खै ठिक छ, जस्तो हामीले नसक्ने भनेर चर्चा भइरहेको केरुङ काठमाडौँ रेलमार्गको विषय सम्झौता हुन्छ कि हुन्न यो बिचमा तयारी त्यस्तो केही?
हामी यीमध्येको यसको फ्रेमवर्कभित्र भएर हामी कुरा गर्दैछौँ। म सरकारको आधिकारिक तहमा छैन।
तर तपाईँ पार्टीको विदेश विभागको प्रमुख हो, पार्टीले सरकार चलाउँछ।
म भन्छु, म त्यही भएर म भन्छु, म सरकारको आधिकारिक तहमा नभएको हुनाले यहीमा हस्ताक्षर हुन्छ हुँदैन म भन्न सक्दिनँ। तर केरुङ काठमाडौँ रेलमार्ग यहाँले भनेको विषयमा अवश्य नै हो कुनै न कुनै महत्त्वपूर्ण उपलब्धि हुन्छ, यति चाहिँ भन्न सक्छु मैले।
आउने मिति भन्न मिल्छ?
म यसमा आधिकारिक व्यक्ति होइन, मैले भन्न मिल्दैन।
कसैले 25 भनेका छन्, कसैले 27, कसैले 28, अनि फेरि यस्तो भनेका छन् कि यो भ्रमण नेपालको मात्रै होइन, भारत भ्रमण सकेर नेपाल त ट्रान्जिट हो भनेर पनि तर्क गरिरहेका छन्।
भूपालजी, मैले पनि सुनिरहेको छु। म यसमा
अर्को थरले यतिसम्म भनेका छन् कि कसैले उचालिदिएर तिब्बती शरणार्थीलाई यता आएर उता जानुपर्ने परिस्थिति पो हुन्छ कि सुरुमै भनेर पनि भनिराखेका छन्।
हजुर अहिले म यी कुनै पनि विषयमा धेरै टिप्पणी गर्न सक्ने अवस्थामा छैन। मैले यहाँलाई निवेदन गरेँ, यहाँ होइन, मैले सरकारले यसका लागि जे जे गर्नुपर्छ, हाम्रो एक चीन नीति हाम्रो राष्ट्रिय नीति हो, यो कुनै दल विशेष, पार्टी विशेष, सरकार विशेषको होइन।
तर तिब्बती शरणार्थीको विषय टाउको दुखाइ त पक्कै पनि होला।
जुनसुकै पार्टीको सरकार भए पनि यसलाई असाध्यै महत्त्वका साथ दिएका छौँ। त्यस अन्तर्गत रहेर सम्माननीय राष्ट्रपति, महामहिम राष्ट्रपतिको भ्रमणलाई सफल बनाउनको लागि जे जे गर्न पर्छ नेपाल सरकारले कुनै पनि कसर बाँकी राख्दैन।
हवस्, तपाईँलाई धन्यवाद। उदयजी, म तपाईँलाई अन्तिम प्रश्न सोध्न चाहन्छु। चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण नेपालका लागि अवसर, आफैमा राष्ट्रपतिको भ्रमण सद्भाव भ्रमण, अघि उहाँले भनिसक्नुभयो, हामी आशय त पक्कै छौँ, आशा गर्छौँ नि, धेरै परियोजना चर्चामा छन्, त्यसलाई सफल बनाउनका लागि, राष्ट्रपतिको भ्रमणलाई सफल बनाउनका लागि काङ्ग्रेसको भूमिका के रहन्छ, तपाईँहरू के गर्दै हुनुहुन्छ? यो बखेडा झिक्ने तगारो हाल्ने कुरा नगरौँ।
होइन, यो होइन, बखेडा झिक्ने कुरा भन्दा पनि मैले कतिपय काङ्ग्रेसको स्ट्यान्ड पनि अथवा हाम्रो पार्टीभित्रको एउटा सोचाइ पनि क्लियर गरिसकेका छौँ होइन।
ओके,
अब वान चाइना पोलिसीको इस्युमा हामीहरू सबै पार्टी एकै ठाउँमा छ र हामीले मैले अघि भनिहालेँ यो भिजिट अत्यन्तै महत्त्वपूर्ण छ। सकेसम्म दुई पाटोमा हेरे पनि हुन्छ, एक पाटोमा हेरे पनि हुन्छ, तर 23 वर्षपछि चाइनाको राष्ट्रपति आउँदैछ, एउटा छिमेकी मुलुक हो होइन।
त्यो तपाईँले सुरुमै पनि भनिसक्नु भएको छ।
त्यसैले हामीले केही बाधा अडचन गराउन चाहँदैनौँ। तर यहाँ समस्या कहाँबाट आछ भने सरकार र रुलिङ पार्टीभित्रबाटै केही कन्फ्युजनहरू क्रिएट गरेको, जानी जानी गरेको अथवा नजानी जानी क्रिएट गरेको त्यो मलाई थाहा छैन। र म भन्न चाहन्छु राष्ट्रनीति परराष्ट्र नीतिमा हामीहरू सबै पार्टीको लगभग एउटै स्ट्यान्ड हुनुपर्छ, तर यहाँ समस्या के देखिरहेछ भने रुलिङ पार्टीभित्रै स्ट्यान्ड चाहिँ फरक फरक आछ।
हवस्, आगामी दिनमा तपाईँले उठाएका समस्या समाधान होस् हामी कामना गर्छौँ। डाक्टर साहब, अन्तिममा अब तपाईँलाई म सोध्छु, यहाँ चर्चा रेल ल्याउनेदेखि लिएर सुपुर्दगी सन्धिसम्मका चर्चा पनि राष्ट्रपतिको भ्रमणका बेला हुने भनेर चर्चामा छन्। नेपालले चाहेरै मात्रै त्यो हुन्छ कि उसले पनि चाहना राख्नु पर्ला?
रेल त चीनले नचाहिकन रेल आउने प्रश्नै छैन है।
तपाईँले पुस्तकै लेख्नु भएको छ, ठिक छ।
अब यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि एउटा चाहिँ अहिलेको हाम्रो आन्तरिक, नितान्त आन्तरिक माहौलको परिवेशको कुरा गर्दैछु म।
त्यो कस्तो माहौल म देख्छु भनेदेखि सत्ता र शक्तिमा, र त्यो दुवै एउटा पार्टीको मात्रै कुरा, सत्ताधारी पार्टीको मात्रै कुरा होइन, सत्ता र शक्तिमा बस्नेहरूको निम्ति सबै अङ्ग्रेजीमा एउटा भनाइ छ, हङ्की एन्ड डोरी, सब ठिक छ। तर बाहिर बसेर हेऱ्यो भने चाहे त्यो आन्तरिक स्थितिको कुरा होस्, चाहे त्यो बाह्य नीतिको कुरा होस्, केही अत्यन्त महत्त्वपूर्ण र जटिल विषयहरू देशको सामु छ। र त्यो हिसाबले गर्दाखेरि म खास गरेर यो भिजिटको बारेमा चाहिँ नि त्यो जटिलताबाट टाढै राखेर पहिला कुरा यो भिजिटलाई पूर्ण सफल बनाउनुतिर सबै लाग्नुपर्छ भन्ने मेरो पहिलो कुरा।
त्यो जटिलता तपाईँले भन्नुभयो चुनौती, जस्तो आन्तरिक तपाईँले राजनीतिको कुरा त रिफ्लेक्ट पक्कै पनि त्यहाँ देखिने कुरा अहिलेको यहाँ दुई नेता बीचको अभिव्यक्तिले पनि दिन्छ। चुनौतीको कुरामा हामी असुरक्षाको मामिला पनि जोड्ने गरिन्छ। कतिपयले तिब्बतलाई देखाउँदै, त्यो पनि शरणार्थीलाई देखाउँदै सुपुर्दगी सन्धिको चर्चा छ, यसमा फेरि पश्चिमाको पक्कै पनि चासो छ। त्यो सुपुर्दगी सन्धिको मामिला तिब्बती शरणार्थी लक्षित नै होला पक्कै पनि।
तिनीहरू त परम्परागत पहिलादेखि नै भइरहेका इस्युहरू हुन्, तर म त्यो जटिलताको एउटा अर्को पाटो म एउटा देखिरहेको छु। त्यो के हो भने अहिले नै मैले सुरुमै भने नि, के भनेदेखि विश्व वैचारिक धरातल नै अलिक खलबलिएको बेलामा कि एउटा समृद्ध के भनेदेखि र लोकतान्त्रिक प्रजातान्त्रिक राष्ट्र निर्माणको आधारहरू के के हुन् भन्ने चाहिँ नि ऊ भइरहेको बेलामा अहिले के छ भनेदेखि यो हाम्रो आन्तरिक रूपमा जुन राजनीति विकसित भइरहेछ त्यो चाहिँ खास गरेर चीनसँगको सम्बन्ध हेर्दाखेरि चाहनाको रूपमा चीनमा एक पार्टी सरकार छ, त्यो सबैले देखाएको छ। तर के भनेदेखि त्यस्तै किसिमको सफल किसिमको एक्सपेरिमेन्ट संसारमा अन्त पनि कतै भइदियोस्, राम्रो होस् भन्ने आन्तरिक रूपमा चाहना नहोला भनेर आशा गर्न के भने सोच्न सकिँदैन। तर मूल रूपमा अहिलेसम्म चीनको परराष्ट्र नीतिको आधार के भइरहेछ भनेदेखि कहिले पनि उसले आइडियोलोजीलाई आफ्नो परराष्ट्र नीतिको आधार बनाएको छैन है।
हो,
त्यो के भने उसको नितान्त उसको आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा आधारित छ।
आइडियोलोजी इम्पोज गरेको छैन।
कतै चाहिने त्यो उनीहरूको नीति हुँदाहुँदै पनि हामीले हाम्रो यो राष्ट्रपतिको भिजिटलाई चाहिँ त्यसको त्यस्तो किसिमको राजनीतिक उसँग जोडियो भनेदेखि त्यसले जटिलता थप्छ भन्ने मेरो
ए, उसको आइडियोलोजी एडप्ट गर्ने अवस्था नहोस् तपाईँको।
एउटा कुरा त्यो। अब बीआरआईको कुरा र खास गरेर रेलको कुरा गर्नुभयो। रेलको कुरामा चाहिँ नि मैले यो बारम्बार भन्दै आएको छु इन the sense कि राष्ट्रपतिको भिजिटको बेलामा सद्भाव त नेपालको चीनसँग सधैँ सद्भावपूर्ण सम्बन्ध रहिआएको छ भन्दाखेरि केही महत्त्वपूर्ण विषयहरूमा चाहिने र महत्त्वपूर्ण पूर्वाधार, अहिले तपाईँले एयरपोर्टकै कुरा गर्नुभयो, त्यसैले पनि उदाहरण दिन्छ कि हामीलाई चाहिँ पूर्वाधार अपग्रेड गर्नको लागि केही सहयोग गर्न सक्ने स्थितिमा अहिले चीन छ होइन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ केही कङ्क्रिट योगदान होस् भन्ने म चाहन्छु। र त्यसमा पनि खास गरेर रेलको कुराको गर्नुहुन्छ भनेदेखि चाहिँ रेलको कुरामा चाहिँ मैले के दृष्टिकोण राख्दै आएको छु भने अस्ति मात्रै पनि तपाईँले सी जिनपिङ विचारधाराको कुरा गर्नुभयो, त्यस्तै एउटा सेमिनारमा म पनि संलग्न थिएँ र त्यहाँ के भनेदेखि एउटा चिनिया प्राध्यापकले नै नेपाल भनेको is the best gateway to South Asia चाइनाको लागि भनेर उसले कार्यपत्रै प्रस्तुत गरेको छ। त्यसो हुनाले हामीले आफ्नो कूटनीतिक क्षमता प्रदर्शन गरेर रेल कनेक्टिभिटी महत्त्वपूर्ण छ हाम्रो निम्ति, तर यदि हामीले त्यो क्षमता प्रदर्शन गर्न सक्यौँ भने मलाई चाहिँ के लाग्छ भने चीनले त्यो ग्रान्टमै बनाइदिन्छ र त्यसैमा हामी जानुपर्छ।
हवस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङको आसन्न नेपाल भ्रमणको तयारी, चुनौती र वर्तमानमा तरङ्गित भएको नेपाली राजनीतिका निवर्तमान सभामुख कृष्णबहादुर महरा प्रकरणबारे पनि आज हामीले संवाद गर्यौँ। यो संवादमा सहभागी भइदिनु भएकोमा नेपाली काङ्ग्रेसका नेता उदय शमशेर राणा, यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका विदेश विभाग उपप्रमुख विष्णु रिजाल र कूटनीतिज्ञ डाक्टर शम्भुराम सिमखडा, यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।